सबैमा नमस्कार। अहिले प्रतिनिधि सभाको निर्वाचनका अपडेटहरू विभिन्न सामाजिक सञ्जालहरूमा आइरहेका छन्। त्यसमध्ये केही भ्रामक, झुट र सत्य छैनन्। त्यसैले आज म तपाईलाई प्रतिनिधि सभा निर्वाचन 2082 को ताजा नतिजा हेर्ने दुईवटा तरिकाहरू सिकाउनेछु, जसबाट तपाईहरूले निर्वाचन सम्बन्धी सही, सत्य र छिटो अपडेटहरू पाउनुहुनेछ। त्यसको लागि पहिलो तरिका, सबैभन्दा पहिले मोबाइलको गुगल क्रोममा जानुहोस्। यो सर्च बारमा election.gov.np type गरी सर्च गर्नुहोस्। यहाँ तपाईले यस्तो किसिमको इन्टरफेस देख्नुहुनेछ। स्क्रोल गर्दै जानुहोस्। यहाँ तपाईले निर्वाचन परिणाम, इलेक्सन रिजल्ट भनेर देखिरहनु भएको छ। यसमा सेलेक्ट गर्नुहोस्। र प्रतिनिधि सभाको 165 मध्ये 34 ठाउँमा अहिले सुरु भइसकेको छ। ती 34 मध्ये राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी 30 ठाउँमा अग्रस्थानमा रहेको छ भने नेकपा एमाले 3 ठाउँमा अग्रस्थानमा रहेको छ भने नेपाली काङ्ग्रेस 1 ठाउँमा अग्रस्थानमा रहेको छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी 30 ठाउँमा अग्रस्थानमा छ, कुन कुन ठाउँमा छ भनेर हेर्न चाहनुहुन्छ भने यो 30 लेखेको ठाउँमा क्लिक गर्नुहोस्। कति कति मत पाएर अग्रस्थानमा हुनुहुन्छ यहाँ सबै 30 जनाहरूलाई यहाँ देखाएको छ। तपाईँहरू यसरी हेर्न सक्नुहुनेछ। दोस्रो तरिकाको लागि गुगल क्रोम अथवा कुनै पनि वेब ब्राउजरमा गएर सर्च बारमा इलेक्सन अनलाइन खबर टाइप गरी सर्च गर्नुहोस्। त्यसपछि तपाईँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ अनलाइन खबर इलेक्सन अपडेट 2026 लेखेको छ। यो पहिलो लिङ्कमा सेलेक्ट गर्नुहोस्। यसमा पनि कुन कसको कति कति अग्रता छ भनेर देखाउँछ। तपाईँ आफ्नो आफ्नो क्षेत्रको नतिजा सम्बन्धी अपडेट के छ भनेर हेर्न चाहनुहुन्छ भने यहाँ क्षेत्रगत उम्मेदवार लेखेको छ। यो क्षेत्रगत उम्मेदवारमा सेलेक्ट गर्नुहोस्।
यहाँ तपाईले अहिले नेपालमा मतगणना भइरहेका ठाउँहरूको क्षेत्रगत अपडेटहरू देख्न सक्नुहुनेछ।
तपाईले चाहेको कुनै निश्चित क्षेत्रको निर्वाचन अपडेट हेर्न चाहनुहुन्छ भने त्यसको लागि यो प्रदेश लेखेको छ, यो प्रदेशको ठाउँमा आफ्नो प्रदेश सेलेक्ट गर्नुहोस्, जस्तो सुदूरपश्चिम प्रदेश। त्यसपछि जिल्ला छ, जिल्लामा सेलेक्ट गर्नुहोस्। मैले यहाँ जिल्ला कैलाली सेलेक्ट गरेँ। यहाँ तपाईँ कैलालीको क्षेत्र नम्बर 1 देखि 5 सम्मका सबै निर्वाचनको नयाँ अपडेटहरू फेला पार्नुहुनेछ। तर यहाँ अहिले मतगणना सुरु भएको छैन र अपडेटहरू आउने बित्तिकै तपाईँहरूले यो ठाउँमा फेला पार्नुहुनेछ। धन्यवाद।